हेलो एन्ड नमस्कार, हजुरहरूलाई स्वागत छ the share मन्त्रको आजको यो भिडियोमा। आजको यो भिडियोमा नेप्सेको अहिलेको अवस्था र नेप्सेमा अब के होला भनेर जान्ने कोसिस गरौँ है त। सिम्पली ट्रेन्ड वाइज हेर्ने हो भने नेप्सेले हायर हाई नै बनाइरहेको छ। हामीले इलाइट वेभ अनुसार हेर्ने हो भने पनि यहाँबाट 1 2 3 4 5 गर्दै फर्स्ट वेभ कम्प्लिट गर्यो र त्यसपछि फेरि एबिसी गर्दै यहाँबाट ए बी र सी गर्दै सेकेन्ड वेभ कम्प्लिट गर्यो। यो पुरै हाम्रो कुन भयो भन्दा चाहिँ फर्स्ट वेभ कम्प्लिट भयो र यो सेकेन्ड वेभ कम्प्लिट भयो र अहिले थर्डको लागि चाहिँ गइरहेछ। सिम्पली भन्नुपर्दा मेजर वेभ चाहिँ यही नै हो। त्यसपछि चाहिँ यो थर्डको लागि गइरहेछ। त्यो 4 5 त पछिको कुरा भयो, अहिलेको लागि चाहिँ यो थर्डको लागि गइरहेको छ। यसलाई थोरै ठुलो गरौँ है त। सो मेजर वेभ चाहिँ यो हो 1 2 3 4, यसभित्र यो 1 2 3 4 5 गर्दै डायगोनलको फर्स्ट वेभ बनायो। त्यसपछि फेरि जुन सेकेन्ड वेभ छ त्यो चाहिँ एबिसी गर्दै गऱ्यो र अहिले चाहिँ सिम्पली फेरि थर्ड वेभको लागि गइरहेको छ। र यो इलेक्सन पछि चाहिँ राम्रोसँग मार्केट बढ्यो। यस दिन यो दिन एक दिन हल्ट नै भयो, त्यसपछि फेरि मार्केट झऱ्यो, जुन ठिकै नै हो होइन। अब हल्ट नै सधैँ भन्ने हुँदैन, मार्केटमा जुन बायर र सेलर बिचको म्याचिङ पछि नै मार्केटले ठुलो मुभ दिने हो। सो यो दिन सेलिङ भयो र राम्रो 21 अर्बको भोल्युम आयो, त्यसपछि फेरि मार्केट झऱ्यो। आज चाहिँ ग्रिन सिग्नल दिएको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो र राम्रो एउटा यहाँ आएर चाहिँ अब यहाँबाट बढ्छ कि जस्तो भन्ने सङ्केत चाहिँ दिएको छ। र मेनली आजको भोल्युम पनि हेर्ने हो भने हामीले सिम्पल प्राइस एक्सन अनुसार हेर्ने हो भने हिजो जुन रेड क्यान्डल छ त्यसमा 13.1 बिलियनको अथवा अर्बको भोल्युम थियो भने आज चाहिँ 14.52 अर्बको भोल्युम आएको छ भनेको धेरै राम्रो कुरा। मार्केटमा ग्रिन क्यान्डल बन्दै गर्दा राम्रो भोल्युम आएको गुड कुरा हो। र त्यो सँगसँगै आजको स्टक पनि हामीले हेऱ्यो भने मेन चाहिँ हाम्रो जुन यो हाइड्रो पावरको र commercial bank, major commercial bank चाहिँ राम्रोसँग राइज दियो। धेरै स्टकहरूले चाहिँ राम्रो पार्टिसिपेट गरे, केबिएल, एचबिएल, पर्पो, जुन चाहिँ हामीले एउटा स्ट्रेन्थलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ कुनै पनि बेलामा मार्केटमा कतिको स्ट्रेन्थ छ भनेर जान्नको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन्छ क्या, कि कस्तो टाइपको स्टकहरू चाहिँ पार्टिसिपेट भएका छन् त मार्केट बढ्दा भन्ने हुन्छ। सो अहिले यही बेला यही अवस्थामा नै यो 14-15 अर्बको आउँदाखेरि नै यति राम्रोसँग ब्याङ्कहरू यसरी प्ले हुन्छ भने चाहिँ धेरै राम्रो कुरा चाहिँ हो यो चाहिँ। र त्यो सँगसँगै अर्को हाइड्रो पावर सेक्टर पनि राम्रो आज बढेको छ। र यिनी एनएचपिसीहरू होइन, यो डिएचएल त लास्ट आवरमा तानेको होइन, तर पनि एचडिएचपिसी, एसएसएचएल, बिएचएल, एलइसी गर्दै जुन हाई क्याप कम्पनीहरू र मार्केटमा बढी वेटेज भएका कम्पनीहरू चाहिँ बढेका छन्, जुन चाहिँ धेरै नै राम्रो कुरा, जसले गर्दाखेरि चाहिँ हामी यो क्यान्डलको स्ट्रेन्थ चाहिँ छ। तर त्यो भन्दै गर्दा चाहिँ अर्को के हुन्छ भन्दा चाहिँ यहाँबाट अब आइतबार नै राम्रो ग्रिन क्यान्डल बन्यो भने त यहाँ ठिक छ, अदरवाइज चाहिँ अब यहीँबाट कुदेरै फेरि यसलाई ब्रेक गर्ने किसिमले जान्छ भनेर चाहिँ अलि भन्न चाहिँ सकिँदैन। तपाईँले नेप्सेको पनि लास्ट टाइमदेखि तपाईँको एउटा ट्रेन्ड हेर्नुभयो भने चाहिँ यहाँ पनि हेर्नुभयो भने मार्केट झर्दै थियो, एउटा यस्तै टाइपको होइन, लगभग ग्रिन क्यान्डल बन्यो, त्यसपछि फेरि झऱ्यो, अनि त्यसपछि फेरि यहाँ पनि झर्दै थियो, यहाँ होल्ड हुने कोसिस गरेको थियो, त्यस्तै टाइपको क्यान्डल बनाएर फेरि झऱ्यो र यता पनि ठ्याक्कै त्यही नै सिनारियो चाहिँ भएको थियो। सो अब अहिले पनि त्यही हुन्छ भन्ने चाहिँ होइन, अब घट्छ भनेर डराउन दिएको चाहिँ होइन। र अर्को चाहिँ मार्केटले तपाईँले यतैदेखि हेर्नुभयो भने चाहिँ यो फिबोनाची रिट्रेसमेन्टको कहाँसम्म रिट्रेस हुन्छ भन्दा चाहिँ फिबोनाची रिट्रेसमेन्टको यो 0.5 to 0.6 को जुन लेभल छ नि यो ठ्याक्कै यतिमा चाहिँ रिट्रेस भइरहेको हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने त्यही छ होइन, तपाईँको लगभग यसपछिको यो राइजमा पनि लगभग नै त्यही नै छ। अब थोरै तल आएको छ यसमा चाहिँ, तर पनि लगभग यो 0.5 to 0.6 नै रेस्पेक्ट गरेको छ। त्यसपछि तपाईँको त्यसभन्दा माथिको पनि राइज हामीले हेर्ने हो भने फिबोनाची अनुसार नै काम गरेको देखिन्छ। सो जहिले पनि मार्केटमा चाहिँ त्यो चाहिँ यहाँ चाहिँ फेरि अलि नै बढी नै तल आएको थियो यो अब अरू चुनावको फियरले गर्दा, नत्र पनि तपाईँको यहाँ पनि सेटल चाहिँ मार्केट यही नै भएको थियो, 0.5 to 0.6 को रेन्जमै आएर यहाँ मार्केट कन्सोलिडेट चाहिँ गरेको थियो, जुन हामीले हेर्न पनि सक्छौँ यहाँ। तर पछि चाहिँ के भयो भन्दा चाहिँ त्यो निर्वाचनको पनि फियर भयो, के हुन्छ त्यसपछि के होला के होला भन्ने भयो, एउटा इन्सिडेन्सले पनि काम गर्यो। सो यहाँबाट चाहिँ अलि मार्केट फलो भयो, त्यस कारणले गर्दा चाहिँ त्यहाँ आउने पोटेन्सियल चाहिँ धेरै हुन्छ। सो यहाँबाट पनि यो सेकेन्ड वेभ झरिसकेपछिको हामीले फर्स्टको पनि हामीले नर्मल्ली पनि हेर्ने हो भने चाहिँ एउटा टार्गेटेड जोन चाहिँ यो हुन चाहिँ सक्छ, 0.5 to 0.6 को लेभल चाहिँ हुनसक्छ। र यहाँ चाहिँ एक किसिमको एउटा ग्याप पनि छ यहाँ होइन, 0.5 to 0.6 को लेभल, त्यो सँगसँगै यहाँ यो ग्याप पनि छ। सो यो रेन्जमा आउन सक्ने पोटेन्सियल चाहिँ हुन चाहिँ सक्छ। त्यो भन्दैमा फेरि मैले मार्केट घट्छ भनेर डराउनु दिएको चाहिँ होइन। मार्केट बढ्यो भने त सबैलाई फाइदा, मलाई पनि फाइदा, हजुरहरूलाई पनि फाइदा, तर पोटेन्सियलिटी चाहिँ छ भन्ने हो होइन। एउटा ग्रिन क्यान्डल बन्दैमा मार्केट कुद्छ भन्ने चाहिँ होइन, तर आज स्ट्रेन्थ चाहिँ राम्रो देखाएको है त। मैले जुन भने जुन टाइपको स्टकहरू बढ्यो नि त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ क्या। तपाईँको यस्तो यस्तो हाई क्यापहरू बढिसकेपछि होइन, सो हामी चाहिँ अलिक बढी पोजिटिभ चाहिँ हुन चाहिँ सक्छौँ होइन। ब्याङ्किङ त्यस्तै टाइपले बढ्यो होइन, सो हामी पोजिटिभ हुने जुन क्राइटेरियाहरू छ त्यो बढी चाहिँ छ अभियसली होइन, त्यसमा चाहिँ कुनै पनि प्रब्लम छैन। तर समस्या के हो त भन्दा चाहिँ झ्याप्पै नकुद्न सक्छ भन्ने चाहिँ हो। तर मैले भने यदि आइतबार राम्रो नै ग्रिन क्यान्डल बन्छ होइन, यहाँ राम्रो एउटा ग्रिन क्यान्डल बन्छ र त्यो सँगसँगै अरू जुन फन्डामेन्टल स्टकहरू बढ्न खोजेका छन् यस्तै टाइपको ग्रिन क्यान्डल बनेर जुन ब्याङ्किङ सेक्टर बढ्न खोजिरहेको छ त्यसमा चाहिँ अझै मजाले भोल्युमसहित इङ्गेजमेन्ट देखियो भने चाहिँ ब्याङ्किङ सेक्टरमा भने चाहिँ राम्रो आइतबार। तर त्यो हुने चान्स किन पनि कम छ भन्ने चाहिँ एउटा सिम्पल भन्छु, भयो भने त राम्रो हुने पोटेन्सियल पनि आज चाहिँ देखाएको छ मार्केटले होइन, तर त्यसको चान्सेस कम हुने पनि चान्सेस छ क्या। किन भन्दा चाहिँ तपाईँले नेप्सेमा हेर्नुभयो भने भोल्युम चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन जान्छ क्या। तपाईँले यो दिन हेर्नुहोस् क्यान्डल होइन, यो दिन कुन लेभलको भोल्युम आएको छ, 21 अर्बको भोल्युम आयो। त्यसको अर्को दिन यो दिन कतिको भोल्युम आयो, 13 अर्बको भोल्युम आयो। यो दुई दिन भनेपछि यो दुई दिन जसले बाई गरेको छ त्यसको खातामा अब सन्डे आउनेवाला छ होइन, सन्डे यिनीहरू तिनीहरूको खातामा आउनेवाला छ। अब त तिनीहरूले प्रफिट बुक गर्छन् अथवा स्टप लस हान्छन् त्यसले पनि डिटरमाइन गर्छ क्या। सो एटलिस्ट केही न केही हदसम्म यो दिन 21 अर्ब, यो दिन 13 अर्ब भनेको अलिक धेरै नै भोल्युम छ क्या। सो यो भोल्युमलाई पचाउन सक्ने गरी चाहिँ आउनु पऱ्यो भोल्युम। सो अझ इम्पोर्टेन्टली के छ भन्दाखेरि चाहिँ हाइड्रो पावरमा जस्तो एउटा इक्जाम्पल दिन्छु मैले, एनएचपिसी। अब एनएचपिसी दुई दिन भयो सर्किट लागेको भनेपछि अब आइतबार यसमा पनि सप्लाई आउँछ होइन, त्यस्तै गरी सिङ्गटीमा पनि आउँछ सक्ने पोटेन्सियल धेरै छ होइन। आजै आइसकेको छ सिङ्गटीमा होइन, एलआइसीमा आउला लेटर फेजमा थोरै देखिन थालेको छ होइन। अनि एचडिएचपिसीमा मैले डराउनु दिएको होइन, तर यसमा सेलिङ प्रेसर आउँदाखेरि यिनीहरू यी स्टकहरूमा सेलिङ प्रेसर आउँदै गर्दा, हाइड्रो पावरको स्टकमा सेलिङ प्रेसर आउँदै गर्दा यो ब्याङ्किङ इन्डेक्सले राम्रो यहाँ होल्ड गर्यो भने, जुन आज पनि राम्रो स्ट्रेन्थ देखाएको छ यस्तै गरी राम्रो होल्ड गर्यो भने त ओके, आज जस्तै होइन जुन यो लास्ट टाइममा जुन यो राइस थियो 12-20 पछिको यो राइस यस्तै यो होल्ड गरेर बस्छ भने त ओके, नत्र भने चाहिँ जुन यो हाइड्रो पावरका कम्पनीहरूले गर्दा चाहिँ होइन, यिनी हाइड्रोका स्टकहरूले गर्दा चाहिँ हाइड्रोमा थोरै प्रफिट बुकिङ आउनाले त्यसले चाहिँ नेप्सेलाई थोरै तल झार्न चाहिँ सक्छ र जसको कारणले गर्दा चाहिँ थोरै जुन हामीले जुन टार्गेटेड एरिया छ यतातिर यो रेन्जमा आउन सक्न चाहिँ पोटेन्सियल चाहिँ छ होइन, आउन सक्ने पोटेन्सियल चाहिँ छ। सो त्यो भन्दैमा डराउनु पर्छ भनेको होइन, तिनी स्टक आफूले बढेका स्टकहरूमा केही हदसम्म प्रफिट बुक गर्न चाहिँ सकियो, तर सबै स्टक बेच्नुपर्छ भन्ने चाहिँ होइन। अब बेच्नको लागि चाहिँ त्यही बढेका स्टक बाहेक अरूमा चाहिँ अब ढिलो भइसक्यो भन्ने हो। यहाँबाट जति झरे पनि फेरि मार्केट जाने चाहिँ अभियसली अब यो माथि नै हो होइन, 100% नै। यहाँबाट अब कति पो आउला र लगभग अब फेरि त्यही फेरि नेगेटिभ अरू केही कुरा भयो नत्र भने यतातिर आएर फेरि मार्केट जाने चाहिँ यही नै हो। तर सकेसम्म चाहिँ आइतबार नै जाओस् भन्ने हो, आइतबार नै यहीँबाट राम्रो ब्याङ्किङले सपोर्ट गरेर गयो भने त ओके, नत्र भने चाहिँ हाइड्रो पावरमा आउने सप्लाईले के गर्छ भन्ने हो। र यो मेन कुरा त यो दुई दिन जसले किनेको छन्, अब पहिला किनेको त अब यतै नै बेचिसकेका छन् धेरैले होइन। सो अब यहाँ यो दुई दिन किनेका, यो दुईवटा रेड क्यान्डलमा किनेकोले चाहिँ के गर्छन् भन्ने चाहिँ हो क्या। यो त भयो नेप्सेको। तर अब यदि मार्केट यहाँबाट बढ्दै गयो भने चाहिँ कस्तो टाइपको स्टक किन्ने भन्दा चाहिँ एउटा सिम्पली चाहिँ कस्तो भन्दा चाहिँ नेप्सेमा यस्तो भोल्युम आइरहेको बेलामा चाहिँ तपाईँहरू लो क्यापतिर चाहिँ नजानुहोस् भन्छु म चाहिँ। लो क्यापतिर चाहिँ नजानुहोस्। जब मार्केटमा 10 अर्बभन्दा कमको भोल्युमहरू आइरहेको हुन्छ यस्तो यस्तो टाइममा चाहिँ हल्का लो क्यापहरू चल्छ। तर अब यति ठुल्ठुलो भोल्युम आएको बेलामा चाहिँ लो क्यापहरू त चल्दैन। र अब चाहिँ एउटा राम्रै एउटा बुल टाइपले नै मार्केट बढ्न सक्ने पोटेन्सियल भएको भएर चाहिँ जस्तो यो एक्जाम्पललाई हामीले लिन सक्छौँ क्या। यति बेला कस्तो टाइपको स्टक चलेका थिए तपाईँले हेर्नु भने यति बेला तपाईँले हेर्नु अब जस्तो एचआइडिसिएल होइन, सस्तो स्टकहरू क्या होइन, तपाईँले हेर्नु भने कस्तो राइज दिएको थियो, निफ्रा होइन, त्यसपछि हाइड्रो पावरका यही सिङ्गटी जस्ता यिनी सस्तो सस्तो स्टकहरू होइन, यस्तै स्टकहरू। त्यसै गरी पुरै ब्याङ्किङ इन्डेक्स नै होइन, यो ब्याङ्किङका सस्तो सस्तो टाइपको स्टकहरू, त्यस्तोमा चाहिँ धेरै प्ले हुन्छ त्यो टाइममा। किन त्यसको रिजन के हो त भन्दा चाहिँ एउटा त सस्तो छ, रिस्क कम भयो। अर्को चाहिँ नयाँ पैसा जब आउँछ त्यो पैसा पनि के हुन्छ त भन्दाखेरि चाहिँ महँगो बढिसकेका 500-600 700-800 हजार पुगेको स्टक किन्नुभन्दा चाहिँ सस्तो चिप स्टकहरूतिर चाहिँ मान्छे अट्र्याक्ट हुन्छ र त्यो ठिक पनि कुरा हो। र जुन मार्केटमा अभाइलेबल भएका ट्रेडरहरू छन् तिनीहरू पनि त्यतातिर सिफ्ट हुन्छन् र सो सबै नै त्यतातिर जानलाई चाहिँ त्यस्ता स्टक बढ्छन्। जस्तो अपर हेर्नु होइन, अपर तामाकोसी अब कस्तो राइज दियो क्या यहाँ, यो दिन त ठिकै थियो, यो दिन किन राइज दियो त होइन, यो दिन ग्रिन क्यान्डल जुन बन्यो अपर तामाकोसीको फन्डामेन्टली त राम्रो स्टक होइन, तर बढ्यो, किन बढ्यो? सस्तो छ, टोटल्ली हाई क्याप छ, भोल्युम 15-20 अर्बको आइरहेछ, सो बढ्यो। सो अब बढ्दै गर्दा पनि यस्तै टाइपको स्टकहरू जुन हाइड्रो पावरका लो प्राइसमा 200-300को रेन्जमा बसेका स्टक जुन अहिले देखि पनि रहेछ होइन, हामीले सरी एनएचपिसी जस्ता स्टक, यो एचपिसी पनि राम्रै हो, बढ्ने अझै पोटेन्सियल छ होइन। एनएचपिसी जस्ता स्टकहरू, एसएचएल पनि बढेकै स्टक हो होइन, बढेकै स्टकको जे भए पनि। सो यस्ता स्टकहरूमा चाहिँ पार्टिसिपेट गर्न चाहिँ राम्रो होइन। जुन आजै ब्याङ्किङले त केबिएल जस्तो स्टकहरू मिठो राइज दिएको छ, सो यस्तै स्टकहरूमा चाहिँ पार्टिसिपेट गर्नु। यो चढेर किन्नुभन्दा पनि अब यही स्टक जस्तो केबिएलकै हेर्ने हो भने पनि यहाँ राम्रो सप्लाई जोनमा छिरिसकेको छ। अब यहाँबाट केही हदसम्म थोरै सप्लाई आएर तल झर्छ भने चाहिँ होइन, तपाईँको फिबबाटै पनि फिबोनाची रिट्रेसमेन्ट लगाएर हेरे पनि तपाईँको यो रेन्जमा आउँदाखेरि यो रेन्जसम्म आयो भने चाहिँ राम्रो, तपाईँको यो 200 भन्दा तल त्यतातिर आयो भने चाहिँ यसमा पनि पोजिसन चाहिँ लिन मिल्यो। यस्तै होइन हाइड्रोका पनि चढेर चाहिँ नकिन्नु भन्छु म, सकेसम्म रिट्रेसमेन्ट कुर्नु, रिट्रेसमेन्ट आउन पर्ने चाहिँ छ होइन, अझै थोरै नेप्से घट्न चाहिँ सक्छ। सो त्यो अवस्थामा चाहिँ यस्तो यस्तो टाइपको स्टकहरूमा जानु होइन। अब बेच्नको लागि त अब त्यही बढेको धेरै नै राम्रोसँग बढिरहेको छ भन्ने चाहिँ हो, नत्र भने बेच्न चाहिँ अब मेजोरिटी स्टक चाहिँ बेच्न सायद पर्दैन होला। सो यस्तै स्टक जुन हाइड्रो, ब्याङ्किङका अनि इन्भेस्टमेन्टको एचआइडिसिएल, निफ्रा जस्ता स्टकहरू चाहिँ ट्रेडिङ हिसाबले अब तपाईँले होइन लङ टर्म सोध्छु भन्नुभयो भने चाहिँ अब जति पनि छन् स्टकहरू तपाईँको लाइफ इन्सुरेन्स नै अब धेरै लो प्राइसमा चाहिँ बढ्न बाँकी छन्, एलआइसिएलहरू तपाईँको यहाँ एसएनएलआई जस्ता स्टकहरू अझै छन्, यिनीहरू पनि तलै छन् होइन, यिनीहरू पनि राम्रो छ। तपाईँ त्यसै गरी फाइनेन्स इन्डेक्स नै तल छ, तर सर्ट टाइम ट्रेडिङ अब नेक्स्ट वेभ जाँदाखेरि नेप्सेको होइन, नेप्सेमा नेक्स्ट वेभ यहाँबाट बढ्दै गर्दा चाहिँ कस्तो टाइपको स्टकमा बढी अलि बाइङ होला, कस्तो टाइपको स्टकले अलि आउट पर्फर्म गर्ला भन्दा चाहिँ त्यस्तो टाइपको स्टकले चाहिँ गर्ने पोटेन्सियल हुन्छ। सो अब मैले भनेको हिसाबमा त्यही नै गर्नुपर्छ भन्ने छैन। सो यो मेरो आफ्नो पर्सनल ओपिनियन हो। सो अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.